हुन त यो मतगणना सुरुदेखि नै अलिकति अव्यवस्थित ढङ्गले चलिरहेको थियो र हामीले पटक पटक यो व्यवस्थापन भएन, राम्रोसँग भएन भनेर अनुरोध गर्दा गर्दै पनि त्यहाँ हरेक दिनमा बत्ती जाने अनि बत्तीको राम्रो व्यवस्था थिएन, त्यो व्यवस्थापन राम्रो थिएन र हुँदै गर्दाखेरि हिजोको दिनमा अब 19 नम्बर र 20 नम्बर गन्ने एउटा अन्तिम चरणमा पुग्दै गर्दाखेरि वडा नम्बर 19 को गन्दै गर्दा एकाएक त्यहाँ त्यस्तो घटना घट्न गयो। त्यो अत्यन्तै दुःखदायी घटना हो र म के भन्न चाहन्छु भने हाम्रा एमालेका साथीहरूले अलिकति त्यस ठाउँमा मत गर्ने ठाउँमा लाइटर, त्यो टर्च लाइटहरू जस्ता कुराहरू पनि लिएर गइरहनु भयो, जस्तो त्यहाँ लान पाइन्थेन र मैले हेर्दाखेरि त्यहाँ अलिकति अपरिचित व्यक्तिहरू धेरै हुनुहुन्थ्यो। अनि त्यो हेर्दै गर्दाखेरि हामीले, तपाईँले थाहा पाइसक्नु भएछ, म उपमेयर लगायत हाम्रा टिमहरू त्यहाँ अत्यन्तै विजयको नजिकमा पुगिसकेको अवस्था थियो र 19 र 20 भने 20 वडा नम्बर हाम्रो काँग्रेसको एउटा गढ पनि मानिएको छ, तपाईँहरूलाई सबैलाई थाहा छ। र हिजोको दिनमा देवी गेवालीले जित्नुहुन्छ भनेर जुन एउटा फैलाइरहेको थियो, जब नजिक नजिक आउँदै गर्दाखेरि रेणु दाहालले अग्रता लिने अवस्था पनि आइरहेको हामीले देखिरहेका थियौँ। त्यसै कारणले अत्तालिएर उहाँहरूले त्यो यस्तो घटना, अब दुई पक्षकै साथीहरू त्यहाँ अपरिचित साथीहरू हुनुहुन्थ्यो, नेपाली काँग्रेससँग कुनै पनि यस्ता कुराहरूमा छैन, हामीहरू त्यहाँ थोरै सीमित व्यक्तिहरू छौँ, जबकि हामी विजयको सुनिश्चित भइसकेको कारणले हामी आफ्नो इमान्दारिता साथ बसिरहेको अवस्था थियो र साथीहरूसँग एउटा डिस्कस चलेर त्यहाँ मत एकाएक च्यातिन पुग्यो र हामीले उहाँलाई भनिसकेका छौँ अब यो रोकिँदै गर्दाखेरि एउटा लोकतान्त्रिक पद्धतिबाट हारजित स्वीकार्नुपर्छ। यसलाई च्यातिसकेपछि अब हामीले पुनः मतदान गर्न पाउनुपर्छ, अधिकार चाहिँ हामीले अधिकार प्रयोग गर्न पाउनुपर्छ। तपाईँले बुझ्नु पर्यो कि 19 नम्बर र 20 नम्बर भनेको हाम्रो अखडा हो, हाम्रो काँग्रेस,
अखडामा उसैले जित्छ भन्ने त हुँदैन होला नि त।
होइन, एकाएक त्यहाँ मतले पनि देखाइरहेको छ, रेणु दाहाल अगाडि आइरहनु भएको छ र अब 20 नम्बरले हाम्रो मेयरको विजय निश्चित भइसकेको हुने निश्चित हुने त्यो अवस्था आइसकेको हुँदाखेरि यो अवस्था आयो। म पनि यही भन्न चाहन्छु कि हामीले लोकतान्त्रिक पद्धतिलाई स्वीकार्नुपर्छ। हारजित भन्ने कुरा एउटा जनताको सामु गएर त स्वीकार्नै पर्छ। मैले जुन जनताहरूले मत दिनुभएको छ त म अत्यन्तै आभारी छु, उहाँहरूको मतलाई म सिरोपर गर्नेछु र म यो अवस्थालाई फेरि पनि जित हारको मात्र नभइकन एउटा सिस्टममा जानुपर्छ, हामीले सिस्टमलाई अँगाल्नुपर्छ भन्ने मेरो मान्यता हो। यो जोसुकैले भए पनि हामीले चाहिँ सिस्टमलाई बिगार्नुहुन्न। मेरो सुनिश्चित भइसक्यो भनेर त्यो बोल्न मिल्दैन कि त्यहाँ एउटा वडा सदस्यको म पनि एउटा मतको पनि अधिकारको कुरा हुन्छ। त्यसैले गर्दा त्यहाँ 100-150 मत च्यातिएको भन्ने सुन्नमा आइरहेको छ। च्यातिएर खेर गएको मतलाई हामीले कसरी गर्न सक्छौँ? तसर्थ हामीले उहाँहरूको अधिकारको लागि पनि पुनः मतदान गर्नै पर्ने अवस्था मैले बुझेको। अब हामीले यसलाई फेरि सामान्य रूपमा लिएर त्यस 19 नम्बर वडालाई चाहिँ मतदानै गर्नुपर्छ। त्यहाँको जनताहरूले आफ्नो अधिकार प्रयोग गर्न पाउनुपर्छ र त्यसबाट आएको जुन एउटा रिजल्ट परिणाम हुन्छ त्यसलाई स्वीकार्नु पर्छ भन्ने म अनुरोध गर्न चाहन्छु।
पहिलो कुरा, जब निर्वाचन सकियो, मतगणना कार्य सुरु हुन लाग्यो, मतगणनाको गेटमै मत जहाँ कबड हलमा चाहिँ हामीले मतपत्र मत पेटिकाहरू राख्ने चाहिँ जुन व्यवस्था थियो त्यहीँ चाहिँ एमालेका साथीहरूले लफडा गर्नुभयो। त्यहाँ उहाँहरूले के भन्नुभयो भने गीतानगर साइडतिरबाट केही मतपत्र पेटिकाहरू साटिए, यसले गर्दाखेरि चाहिँ यहाँ गडबडी भएको छ भन्नुभयो। त्यहीँ रातभरि चाहिँ अब कुरेर बस्ने, त्यहाँ एउटा विवाद सिर्जना भयो। जब भोलिपल्ट तपाईँहरूले देख्नुभयो हामीले चाहिँ काठमाडौँमा चाहिँ एमाले गाईलाई परेको मत चाहिँ हामीले पाउनुपर्छ भनेर राजनीतिक दलसँग सहमति गर्यो। त्यो सहमति हामीले थाहा पाइसकेपछि नेपाली काँग्रेसको यहाँ मेयरको उम्मेदवार नहुनु भएको हुनाले नेपाली काँग्रेसको रुखमा परेका चाहिँ चुनाव चिन्हको विषयमा के हुन्छ भनेर हामीले निर्वाचन कार्यालयसँग, निर्वाचन अधिकृतसँग प्रश्न गऱ्यौँ। अनि हामीलाई एकदम एक ढङ्गले चाहिँ तपाईँको एमालेका साथीहरूले खेद्नुभयो। हामीले काठमाडौँमा उहाँहरूले गर्दा त्यो कुरा जायज हुने, चितवनमा हामीले गर्दा त्यो कुरा नाजायज हुने, त्यस्तो खालको स्थिति देखा पर्यो। तेस्रो कुरो, जब मतगणनाको प्रक्रिया सुरु भयो, एक ढङ्गले मत प्रक्रिया गर्ने काम अगाडि बढ्दै गर्दा उहाँहरूले हाम्रो उम्मेदवार नगर प्रमुखको उम्मेदवार रेणु दाहालका विरुद्ध र हाम्रो पार्टीका विरुद्ध उहाँहरूले एउटा सामाजिक सञ्जालमा असाध्यै ठुलो हमला गर्नुभयो। यति ठुलो हमला गर्नुभयो कि यो देशका प्रसिद्ध महिला अधिकार कर्मीहरूले समेत रेणु दाहालको पक्षमा उहाँहरू तिमी नातीय रेणु, तिमी एउटा चेली हौ, तिमी नातीय, यो पुरुषवादी समाजले तिमीलाई यसरी खेद्यो, यसरी खेदिरहेको हुनाले तिमी नातीय र त्यही ढङ्गले तिमीले प्रतिवाद गर भनेर उहाँहरूलाई सान्त्वना दिनुपर्ने र एक ढङ्गले चाहिँ तपाईँको चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबले महिलाहरू महिलाको पक्षमा उभिनुपर्ने स्थिति सिर्जना गराउनु भयो।
जब परिस्थिति अगाडि बढ्दै गयो, सुरुको चरणमा जब 11, 12 वडा नम्बर वार्ड मतगणना गर्दाखेरिसम्म रेणुको र देवी गेवालीको चाहिँ मतान्तर करिब करिब 3900 मतान्तर थियो। त्यो मतान्तर जब 21 नम्बर वार्डमा मतगणना सकिसकेपछि र 21 नम्बर वार्डको मतगणना कार्यक्रम सकिएपछि त्यो 784मा झऱ्यो र बाँकी रह्यो 19 र 20 नम्बर वार्ड, जो त्यहाँ हाम्रो माओवादीको सङ्गठन पनि पूर्वका के अरे एउटा परम्परागत हिसाबले राम्रै ढङ्गले चलिआएको सङ्गठन र काँग्रेसको एउटा बलियो जनाधार र काँग्रेसको एउटा ऐतिहासिक भूमि भएको हिसाबले र पार्वतीपुरदेखि लिएर काँग्रेसहरूका वडा सर प्यानलै जितेका वार्डहरूमा रेणुलाई आएको मतहरूको प्याटर्न हेरिसकेपछि उहाँहरू एक ढङ्गले अब आफ्नो पराजय हुने कुराको निष्कर्षमा पुग्नुभयो र त्यो घटना घट्यो। जहाँसम्म हामीलाई लागिएको आरोपको कुरा छ, हामीले हाम्रो मतपत्र जितको सुनिश्चित भइसकेपछि हामी हाम्रो मतपत्र सुरक्षित गर्ने अवस्थामा हामी पुग्दाखेरि मात्रै यो अवस्था सिर्जना भएको हो। एमाले जुन ढङ्गले अहिले सामाजिक सञ्जालमा, जुन ढङ्गले अहिले चाहिँ राष्ट्रिय सञ्चार माध्यमहरूमा हाम्रा विरुद्ध, हाम्रो पार्टीका विरुद्ध जुन प्रचार गरिरहेको छ, त्यो मैले अघि भने झैँ हिजोकै उसको नियोजित योजनाबद्ध प्रचारको एउटा अंश हो। यसमा कुनै सत्यता छैन। एमाले आफ्नो हार स्वीकार गर्न नसकेर मतपत्र च्यात्ने अथवा बिथोल्ने र यो निर्वाचन परिणामलाई चाहिँ तपाईँको चाहिँ अल्मल्याउने ढङ्गबाट यो परिस्थिति सिर्जना गर्न खोजेको हो। यो परिस्थितिको हामीले हाम्रो पार्टीले यसको घोर निन्दा भर्सना गरिसक्यो। चितवन प्रहरी प्रमुखले के भन्नुभयो त्यो उहाँको कुरा हो। उहाँले जिल्लाको शान्ति सुरक्षाको व्यवस्थापन कसरी गर्नुभएको छ, उहाँले कसरी बोल्नुभएको छ, त्यो उहाँले बोल्न मिल्छ कि मिल्दैन त्यो उहाँको कुरा हो। तर जहाँसम्म हाम्रो पार्टी र हाम्रो पार्टीले त्यहाँ चाहिँ गरेको कुरा जे हो, जो विजयको नजिक पुगिसकेको छ, करिब करिब 6000 भोट गर्न बाँकी छ, 784 भोटले पछि छ, त्यो मान्छेले मतपत्र च्यात्छ कि च्यात्दैन? 3900 हुँदाखेरि नच्यात्ने मतपत्र तपाईँको 38 के अरे चाहिँ 784को फरक हुँदा च्यात्छ। यो कसले बुझ्न सक्छ यो कुरा? यो तपाईँ हामी सब सर्वसाधारण जनताले बुझ्ने कुरा हो कि होइन? यो त्यस भएको हुनाले यही तथ्यले यो कुरालाई खण्डन गर्छ। पुलिसको कुरा हाम्रा दुईजना मान्छे लिएर जानुभएको छ। दुईजना मान्छे जो त्यो मतपत्र एमालेका साथीहरूले च्यात्दै गर्दा उहाँहरूले त्यो मतपत्रको रक्षा गर्न जानुभएको थियो, ती साथीहरूलाई उहाँले लिएर जानुभएको छ। उहाँहरूलाई लिएर गएको औचित्य पुष्टि गर्न सायद उहाँले त्यसो भन्नुभएको होला। यो रेणु दाहाललाई जिताउन यो आवश्यकतै थिएन, मैले अघि नै भनिसकेँ। रेणु दाहालले चुनाव जितिसक्नु भएको थियो। जसरी पार्वती शाह हाम्रो उपमेयरको उम्मेदवार हुनुहुन्छ, उहाँले एक ढङ्गले जितिसक्नु भएको अवस्था जस्तै 20 नम्बरको निर्वाचन परिणाम आइपुग्ने बेलासम्म, त्यसको मतगणना गर्ने कार्य सम्पन्न हुने बेलासम्म रेणु दाहालले विजय प्राप्त गर्ने निश्चित थियो। यसैलाई बिथल्न, यसैलाई चाहिँ तपाईँको तोडमोड गर्न यो घटना घटेको हो र घटाइएको हो। त्यस भएको हुनाले रेणु दाहाललाई जिताउन यो गरिएको हो भन्ने कुरामा कुनै सत्यता छैन। हामी यो देशमा कानुनको शासनको कुरा गर्ने, कानुनको शासनलाई मान्ने हो भने यदि कुनै पनि निर्वाचन स्थलमा तोडफोड भयो, मतपत्र च्यातियो र त्यो मतपत्र चाहिँ तपाईँको चाहिँ स्थल कुनै अनाधिकृत रूपले कब्जा भयो अथवा कुनै ढङ्गले त्यहाँ व्यवधान सिर्जना गर्यो र मतपत्र स्थगित भयो भने स्थानीय तह सम्बन्धी ऐन, स्थानीय तह निर्वाचन सम्बन्धी ऐन 2073 को दफा 49ले यो कुराको स्पष्ट व्याख्या गरेको छ। दफा 50ले त्यसलाई पुनर्पुष्टि गरेको छ। दफा 49ले के भनेको छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईँको पुनर्निर्वाचनको कुनै विकल्प छैन भनेको छ। र अर्को कुरो, मतपत्र च्यातिएका मतपत्रहरू पुनः जोडेर अथवा त्यसलाई चाहिँ तपाईँको पहिचान गरेर कुन मतपत्र च्यातिएको हो र कुन मतपत्रको टुक्रा कुन मतपत्रको हो भन्ने कुरालाई चाहिँ त्यहाँ पहिचान गरेर जोडेर मत गणना गर्नुपर्छ भनेर कुनै कानुनमा उल्लेख गरिएको छैन। कानुनमा उल्लेख नगरिएको कुरा गर्न मिल्दैन। अब राजनीतिक दलको विषय होइन, यो निर्वाचन आयोगको विषय हो। केन्द्रीय निर्वाचन आयोगले जे निर्णय गर्छ त्यो निर्णय हामी सबैको हकमा लागू हुन्छ। अब यसको समस्याको समाधान भनेको छिटोभन्दा छिटो निर्वाचन आयोगले आफ्नो डिसिजन दिने र चितवनका जनतालाई जुन अन्यल पैदा भइरहेको छ, जुन अन्यल सिर्जना भइरहेको छ, त्यो अन्यल सिर्जनाको परिस्थितिलाई एउटा दिशा दिएर मुक्त गर्ने, यहाँभन्दा अर्को विकल्प देख्दैन।